यो गोठ मुनिले बाख्रा पाल्नुलाई बनायो हाम्रो जेठाले, दाइले बनाउनु भयो। हाम्रो पहिला पहिला घरै यहीँ थियो होइन दाइ? हँ? पहिला घरै यहीँ थियो होइन? पहिला हाम्रो घरै यहीँ थियो है साथीहरू। सुन्तला निबुवा चाहिँ मरेछ होइन त? यहाँ निबुवा पनि थियो पहिला। हाम्रो गाउँ चाहिँ यस्तो रहेको छ। ल, कपारको गाउँ। यहाँ दाइको घर बनाउँदै हुनुहुँदैछ फेरि। डाँडाको यता पारी, हाम्रो गाउँ यता तल दुधकोसी ओखलढुङ्गा पारीको। दाइले पहिला यहाँ गोठ बनाउनु भयो बाख्रा पाल्नुको लागि। ए, मकहरू पनि रहेछ अझै। के भन्नु भने त मान्छे नै बस्नु मिल्ने बनाएको छ नि दाइले खासमा। गजबले। मकहरू पनि छ अझै, चिया खाने मगहरू, आगो बाल्ने। बाख्रा चाहिँ पतिर पालाइ ढोकै छ रहेछ अनि छ रहेछ त अझै। बाख्राको मल चाहिँ यहाँबाट झिक्ने होइन, बाख्रा चाहिँ यहाँ राखिदिने। दामी बनाएर त। बाख्रा हाल्ने चाहिँ कहाँबाट? यहाँबाट, ए, यहाँबाट बाख्रा हाल्ने, भित्र लगाउने बाख्रा। यहाँ पहिला चाहिँ हाम्रो घर यहाँ थियो। दाइले अहिले यत्तिकै पछिबाट बाख्रा छोडेर विदेश जानु, बाख्राहरू पाल्नु छोडेर। अनि यो हाम्रै बारी सब बाँझो भइसकेको छ अहिले त। यो कसको बारी हो दाइ? हाम्रै बारी होला। यहाँ सुन्तला पनि थियो पहिला, सुन्तला पनि पुरै मरेछ। हाम्रै बारी थियो पहिला यहाँ। ल, यस्तो छ। अनि हाम्रो घर चाहिँ पहिला त्यहीँ थियो है। अहिले दाइले भर्खर बाख्राकोट बनाउनु भएको छ। हामी चाहिँ घाँस काट्न आएको दाइसँग। यता मन्दिर छ, देउता थान। हाम्रो चाहिँ घाँस उयो बाँस काट्ने, यहाँको बाँस काट्ने दाजुभाइ। दाइ उता हिँड्दै हुनुहुन्छ। कच्चे बोकेर हिँड्दैछु म चाहिँ। ल, यति नै छ त्यो मिनी भ्लग। हजुर।